सबैजनालाई नमस्कार। आजको भिडियोमा मैले ल्याएको छु यो नायब सुब्बा 2081 मा सोधिएका प्रश्नोत्तरहरू। यो सम्झनाका आधारमा सङ्कलन गरिएका विभिन्न प्रश्नहरू थिए र तिनका उत्तरहरू के थिए भन्ने कुराहरू यो भिडियोमा हामी हेरौँ। हामी सुरु गरौँ नायब सुब्बा 2081 जुन फागुन 17 गते भएको थियो इक्जाम। एकमा हेरौँ, नेपालमा तलका सांस्कृतिक सम्पदाहरूसँग तिनीहरूको अवस्थिति मिलन गर्नुहोस् भनेको छ। यो चाहिँ पशुपतिनाथ अनि 87 धाम, लुम्बिनी र न्यातपोल रहेका छन् भने अवस्थिति जिल्ला रहेको छ यतापट्टि। पशुपतिनाथ चाहिँ काठमाडौँमा रहेको छ, त्यस्तै 87 धाम झापामा रहेको छ, त्यस्तै लुम्बिनी रूपन्देहीमा रहेको छ भने न्यातपोल चाहिँ भक्तपुरमा रहेको छ। सही जोडा चाहिँ A2, B3, C4 र D1 रहेको छ है। त्यस्तै दुईमा तलको कुन भनाइ सत्य हो भनेको छ। एकमा परम्परागत थाङ्का चित्रकलाहरू बौद्ध धर्मसँग सम्बन्धित छन् भनेको छ। दुईमा नेपालको तराई क्षेत्रमा मैथिली कला प्रख्यात छ भनेको छ र तिनमा नेपालका सबै सांस्कृतिक सम्पदाहरू युनेस्को विश्व सम्पदा क्षेत्रमा सूचीकृत छन् भनेको छ। यो मध्ये चाहिँ 1 र 2 ठिक हो है। यसमा चाहिँ के भनेको छ भन्दा नेपालका सबै सांस्कृतिक सम्पदाहरू युनेस्कोमा भनेको छ। सबै चाहिँ होइन, केही सांस्कृतिक सम्पदा चाहिँ युनेस्को विश्व सम्पदा सूचीमा चाहिँ सूचीकृत छन्, त्यही भएर 1 र 2 ठिक रहेका छन्। त्यस्तै बौद्ध धर्ममा पहेँलो रङको अर्थ के हो भनेको छ। बुद्धको अन्तस्करण, बुद्धको शरीर, बुद्धको दाँत र बुद्धको अस्थि धातु भनेको छ। यो पहेँलो रङ चाहिँ बुद्धको अस्थि धातुसँग सम्बन्धित छ। त्यस्तै चारमा जोडा मिलाउनुहोस् र सही विकल्प छान्नुहोस् भनेको छ। तीज, घोडे जात्रा, छठ पर्व र सिथी नख दिएको छ भने मनाउने दिन कहिले रहेका छन् भनेर यता दिएको छ। अब हाम्रो तीज चाहिँ कहिले मनाइन्छ त? भाद्र शुक्ल तृतीयामा मनाइन्छ। त्यस्तै घोडे जात्रा चाहिँ चैत्र कृष्ण चतुर्दशीमा मनाइन्छ। छठ पर्व चाहिँ कार्तिक शुक्ल पक्ष षष्ठीमा मनाइन्छ भने सिथी नख चाहिँ ज्येष्ठ शुक्ल पक्ष षष्ठीमा मनाइन्छ। अब हामीले हेऱ्यौँ भने सिथी नख भने चाहिँ यो नेवारी परम्पराको एउटा चाड हो भने यो भनेको चाहिँ पानीको स्रोत सफा गर्ने दिन हो। इनार, धारा, कुवा, पोखरी लगायत सफा गरेर यो पर्व मनाइन्छ भनेको छ। र त्यस्तै घोडे जात्रा चाहिँ चैत्र कृष्ण औँसीमा पर्दछ भन्ने कुराहरू जानकारी रहेको छ। त्यस्तै पाँचमा राष्ट्रिय सडक सञ्जालद्वारा हालसम्म नेपालका कतिवटा जिल्ला सदरमुकामहरू जोडिएका छन् भनेको छ। यो चाहिँ 77वटै जिल्लामा चाहिँ सडक सञ्जाल पुगेको छ जिल्ला सदरमुकाममा। त्यस्तै आर्थिक वर्ष 2081-82 को बजेट अनुसार तलका मध्ये कुन ठिक होइन भनेर सोधेको छ है। दिएको छ एमा राजस्व स्रोत, त्यस्तै बीमा वैदेशिक अनुदान, सीमा वैदेशिक ऋण र डीमा आन्तरिक ऋण दिएको छ। यतापट्टि चाहिँ कति कति छुट्याइएको छ बजेट त्यो दिएको छ भने राजस्व स्रोतमा 12 खर्ब 60 अर्ब 30 करोड, वैदेशिक अनुदानमा 52 अर्ब 33 करोड, आन्तरिक ऋणमा 3 खर्ब 30 अर्ब भनेको छ भने यो जुन वैदेशिक ऋणमा चाहिँ 2 खर्ब 50 अर्ब 65 करोड दिएको छ, यो चाहिँ गलत भयो। किन भन्दा वैदेशिक ऋणमा चाहिँ 2 खर्ब 17 अर्ब 67 करोड है, 2 खर्ब 17 अर्ब 67 करोड चाहिँ छुट्याइएको छ वैदेशिक ऋणमा। त्यस्तै सातमा रहेको छ नेपाल तलका भनाइहरू अध्ययन गर्नुहोस् र सही उत्तर छान्नुहोस् भनेको छ। एकमा नेपाल कुल ग्रास्य उत्पादनमा सबैभन्दा बढी योगदान कृषि क्षेत्रको छ। दुईमा प्रसिद्ध पर्यटकीय क्षेत्र लिमी उपत्यका हुम्ला जिल्लामा पर्छ भनेको छ। यसमा चाहिँ दुई मात्रै सही छ है, दुई ठिक तर एक बेठिक भन्ने सही अप्सन रहेको छ, किनकि कुल ग्रास्य उत्पादनमा सबैभन्दा बढी योगदान चाहिँ सेवा क्षेत्रको रहेको छ। यो 62.9% सेवा क्षेत्रको योगदान रहेको छ। त्यस्तै आठमा बच्चा जन्मेपछि लगत्तै कुन खोप दिइन्छ भनेको छ। यो बीसीजी खोप दिइन्छ बच्चा जन्मेपछि लगत्तै। नौमा समूह 1 र समूह 2 बीच जोडा मिलाउनुहोस् अनि सही उत्तर छान्नुहोस् भनेको छ। एमा सुपरियर फाउन्टेन पेन, बीमा डाइनामो, सीमा रेडियम, डीमा अक्सिजन अनि यतापट्टि चाहिँ कसले आविष्कार गरे भन्ने कुरा रहेको छ। यो सुपेरियर फाउन्टेन पेन चाहिँ लुइस वाटरम्यानले आविष्कार गरेका थिए। त्यस्तै डाइनामो चाहिँ माइकल फेराडेले गरेका थिए। त्यस्तै रेडियम चाहिँ मेरियन पेरी क्युरीले चाहिँ यो आविष्कार गरेका थिइन् भने अक्सिजन चाहिँ जोसेफ प्रेस्लेले आविष्कार गरेका थिए। यो चाहिँ A2 B1 C4 D3 भन्ने सही अप्सन रहेको छ। दसौँ तलका भनाइहरू अध्ययन गर्नुहोस् र सही विकल्प छान्नुहोस् भनेको छ। यो रोडेन्टिसाइड्स चाहिँ मुसा मार्न प्रयोग गर्ने रसायन हो। बीमा पाइरेथ्रिन पेस्टिसाइड्सको सिन्थेटिक स्वरूप पाइरेथ्रोइड्स हो भनेको छ। यो चाहिँ ए र बी दुवै ठिक रहेका छन् है। त्यस्तै 11मा नेपालमा हरितगृह ग्यास उत्सर्जनमा सबैभन्दा बढी योगदान दिने क्षेत्र कुन हो भनेको छ। यो चाहिँ ऊर्जा क्षेत्रबाट चाहिँ नेपालमा सबैभन्दा बढी हरितगृह ग्यास उत्सर्जन हुने गर्दछ। त्यस्तै 12मा समूह 1 र समूह 2 बीच जोडा मिलाउनुहोस् र सही विकल्प छान्नुहोस् भनेको छ। कोप 28, कोप 27, कोप 26, कोप 25 चाहिँ कहिले कहिले सञ्चालन भयो भन्ने कुराहरू रहेको छ। कहाँ कहाँ है, कुन कुन देशमा सञ्चालन भयो भन्ने कुराहरू रहेको छ।
यो कोप 28 चाहिँ दुबईमा सञ्चालन भएको थियो। त्यस्तै कोप 27 चाहिँ सर्म इआई सेखमा चाहिँ आयोजना भएको थियो। त्यस्तै कोप 26 ग्लासगोमा आयोजना भएको थियो भने कोप 25 चाहिँ म्याड्रिडमा आयोजना भएको थियो। यहाँ चाहिँ कोप 1 देखि कहिले कहिले आयोजना भए भन्ने केही कुराहरू रहेका छन्। त्यस्तै 13मा दिगो विकासका लक्ष्यहरू क्रमशः 4 र 5 को सम्बन्धमा कुन विकल्प सही छ भनेको छ। 4 र 5 मा कुन कुन सही छन् त? गुणस्तरीय शिक्षा र लैङ्गिक समानता रहेका छन् दिगो विकासका लक्ष्यमा। त्यस्तै 14मा निम्नमध्ये सही जोडा पत्ता लगाउनुहोस् भनेको छ। एमा मास्ट्रिक ट्रिटीको आधारमा स्थापना भएको संस्था युरोपियन युनियन भनेको छ। त्यस्तै बीमा संयुक्त राष्ट्रसङ्घको कुल वर्तमान सदस्य राष्ट्र सङ्ख्या 195, संयुक्त राष्ट्रसङ्घका लागि नेपालको प्रथम स्थायी प्रतिनिधि केदार प्रसाद कोइराला, संयुक्त राष्ट्रसङ्घको सदस्यताका लागि आवेदन दिँदा नेपालको औपचारिक लिपि देवनागरी भनेको छ। यो मध्ये सही जोडा चाहिँ ए रहेको छ है। बीमा संयुक्त राष्ट्रसङ्घको कुल वर्तमान सङ्ख्या चाहिँ अहिले 193 रहेका छन्। संयुक्त राष्ट्रसङ्घका लागि नेपालको प्रथम स्थायी प्रतिनिधि ऋषिकेश शाह हुन् है, केदार प्रसाद कोइराला होइनन्। त्यस्तै संयुक्त राष्ट्रसङ्घको सदस्यताका लागि आवेदन दिँदा नेपालले रञ्जना लिपिमा चाहिँ आवेदन दिएको थियो। त्यस्तै 15मा 2024मा कुन मुलुकले एसियनको अध्यक्षता गर्यो भनेको छ। यो चाहिँ लाओसले गरेको थियो। 16मा लैङ्गिक हिंसा विरुद्ध अन्तर्राष्ट्रिय अभियान कति दिनसम्म मनाइन्छ भनेको छ। 16 दिनसम्म मनाइन्छ। त्यस्तै 17मा राष्ट्रिय कर दिवस 2081 को नारा के थियो भनेर सोधिएको छ। राष्ट्रिय कर दिवस 2081 को नारा चाहिँ कर प्रणालीको सार लगानीको आधार रहेको थियो। त्यस्तै 18मा तलका भनेर अध्ययन गर्नुहोस् र सही विकल्प छान्नुहोस् भनेको छ। एकमा कोभिड-19ले विश्वव्यापी अर्थतन्त्र र रोजगारी बजारमा न्यूनतम प्रभाव पारेको छ। दुईमा खोपले गम्भीर बिरामी र मृत्युलाई कम गर्न महत्त्वपूर्ण भूमिका खेलेको छ। तीनमा महामारीले विश्वव्यापी स्वास्थ्य सेवा समन्वयको महत्त्वलाई उजागर गर्यो भनेको छ। यो मध्ये चाहिँ एक चाहिँ सही विकल्प छैन है, 2 र 3 चाहिँ सही रहेका छन्। किन भन्दा न्यूनतम प्रभाव होइन, उच्चतम प्रभावै पारेको थियो कोभिड-19 को महामारीले विश्व अर्थतन्त्रमा। त्यस्तै 19मा नेपाल प्रिमियर लिग एनपिएलको उपविजेता कुन भयो है, को भयो, जुन प्रतिस्पर्धा 2081 मङ्सिर 15 देखि पुस 6 सम्म सञ्चालन भएको थियो भनेको छ। यसको उपविजेता चाहिँ सुदूरपश्चिम रोयल्स भएको थियो, जहाँ कि विजेता जनकपुर बोल्ट्स भएको थियो। 20मा समूह 1 र समूह 2 बी जोडा मिलाउनुहोस् र सही उत्तर छान्नुहोस् भनेको छ। राष्ट्रिय कर दिवस, राष्ट्रिय शिक्षा दिवस, राष्ट्रिय उद्योग दिवस र राष्ट्रिय बाल दिवस भनेर यता मनाउने मिति लिएको छ। राष्ट्रिय कर दिवस चाहिँ मङ्सिर 1 मा मनाइन्छ। त्यस्तै राष्ट्रिय शिक्षा दिवस असोज 2 मा मनाइन्छ। राष्ट्रिय उद्योग दिवस मङ्सिर 9 मा मनाइन्छ भने राष्ट्रिय बाल दिवस चाहिँ भाद्र 29 मा मनाइन्छ। यो सही विकल्प रहेको छ। यस्तै 21मा भारत र चीन दुवैको सिमानाले नेपालका कतिवटा प्रदेशले छुन्छन् भनेको छ। यो चाहिँ 4वटा प्रदेशले दुवै देशलाई छुन्छन्, भारत र चीन। 22मा मेकङ रिभर कुन सागरमा मिल्छ भनेको छ। यो चाहिँ साउथ चाइना सीमा चाहिँ मेकङ रिभर गएर मिल्दछ। 23मा अन्तर्राष्ट्रिय तिथिरेखा आइडियलको सम्बन्धमा निम्न कथनहरू अध्ययन गर्नुहोस् र सही विकल्प छान्नुहोस् भनेको छ। आइडियल विश्व मानचित्रमा 180 डिग्री देशान्तरमा रहेको एउटा सिधा रेखा हो। 2मा पूर्वबाट पश्चिमतिर आइडियल पार गर्दा पात्रोमा एक दिन थपिन्छ। 3मा राजनीतिक कारणहरूले केही क्षेत्र र टापुमा आइडियल विचलन हुन्छ भनेको छ। यसमा चाहिँ सही उत्तर भएको अप्सन छैन भनेर भनिएको छ है। किन भन्दा आइडियल चाहिँ एउटा सिधा रेखा होइन, एउटा बाङ्गोटिङ्गो रेखा हो र पूर्वबाट पश्चिमतर्फ आइडियल पार गर्दा एक दिन घटाएर जानुपर्दछ है, किनकि पूर्वको समय एक दिन छिटो हुन्छ भने पश्चिमको समय एक दिन ढिलो हुने गर्दछ भनेको छ। त्यसै 24मा नेपालको हावापानीबारे निम्न कथनहरू विचार गर्नुहोस् र सही विकल्प छान्नुहोस् भनेको छ। नेपालमा 5वटा प्रमुख जलवायु क्षेत्र छन् जुन उष्णदेखि ध्रुवीय हावापानीसम्म फैलिएको छ भनेको छ। त्यस्तै 2मा मनसुन ऋतु सामान्यतया जुनदेखि सेप्टेम्बरसम्म रहन्छ भनेको छ। 3मा नेपालको तराई क्षेत्रमा सबैभन्दा बढी वार्षिक वर्षा हुन्छ भनेको छ। यो मध्ये चाहिँ नेपालको हावापानी सम्बन्धमा सबै कुरा ठिक रहेको छ। 25मा नेपाल कुन अक्षांशभित्र पर्दछ भनेको छ। यो चाहिँ 26 डिग्री 22 देखि 30 डिग्री 27 उत्तरी अक्षांशमा पर्दछ नेपाल। 26मा तलका मध्ये कुन जिल्लामा लार्के पास अवस्थित छ भनेको छ। लार्के पास चाहिँ गोर्खा जिल्लामा अवस्थित छ। 27मा निम्नमध्ये युरेनियम खानीको लागि नेपालको सम्भाव्य जिल्ला कुन हो भनेको छ। युरेनियमको लागि चाहिँ सम्भावना भएको जिल्ला मुस्ताङ रहेको छ। 28मा फ्रान्सेली राज्य क्रान्तिलाई बौद्धिक क्रान्ति पनि भनिन्छ भनेको छ। अब भनाइहरू विचार गर्दा त्यस्तै दोस्रो विश्वयुद्धमा जर्मनीद्वारा आक्रमण गरिएको पहिलो राष्ट्र पोल्यान्ड थियो भनेको छ। यो दुईटा कुराहरूमा चाहिँ दुवै भनाइ सही रहेका छन्। त्यस्तै 29मा गोपालराज वंशावली अनुसार नेपालमा कतिजना किराँत राजाहरूले शासन गरे भनेको छ। यो चाहिँ 32 जना किराँत राजाहरूले शासन गरे भनिएको छ। त्यस्तै 30मा तलका मध्ये नेपालमा पहिलो लिच्छवी राजाको रूपमा कसलाई मानिन्छ भनेको छ। जयदेव प्रथमलाई चाहिँ नेपालको पहिलो लिच्छवी राजाको रूपमा मानिन्छ। यिनी थिए 30वटा सामान्य ज्ञान प्रश्नहरू। त्यस्तै आइक्यूका केही प्रश्नहरू छन्, यहाँ सर हेरौँ। यसरी थिए। त्यस्तै 81 4 16 को के हुन्छ जस्तो 29 30 31 यसरी दिएको छ है, हेरौँ है सर। र यस्तै यो टेबलमा बाँकी रहेको खालि what question mark रहेको ठाउँमा कुन अप्सन सही हुन्छ भनेर दिएको थियो, यसरी हेर्नु पर्यो। त्यस्तै नाफा नोक्सानको, त्यस्तै दुई सङ्ख्याको योगफल फरक दिएर सङ्ख्या पत्ता लगाउने खालको रेसियो पत्ता लगाउने। त्यस्तै यो गोलभेडा आलु तरकारीको सम्बन्धमा कुन चाहिँ चित्रात्मक प्रस्तुति सही हुन्छ भन्ने कुराहरू, त्यस्तै दायाँ बायाँको कुराहरू, डिरेक्सनको कुराहरू, यी विभिन्न प्रश्नहरू थिए। धन्यवाद।